तपाईँहरूले आफ्नो व्यापार व्यवसाय फस्टाउनको लागि नेपालमै सञ्चालन यहीँ दिगो बनाउनको लागि मात्र तपाईँ लागि पर्नु भएको छ। यसलाई चाहिँ तपाईँले जसरी चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ भन्नुभएको छ, यो विषयमा न तपाईँहरूले फोरममा छलफल गर्नुहुन्छ न सरकारलाई दबाब दिनुहुन्छ, यसरी कसरी हुन्छ?
हामीले धेरै गरेका छौँ, यो नदेखेको मात्रै हो। मैले अघि पनि भने सत्कर्म नेपालमा देख्न एकदमै गाह्रो छ, होइन? एउटा कुरा त के हो भने सर्भाइभल फर्स्ट हो। हेर्नुहोस्, पहिले त हामी आफै बाँच्नेलाई प्रयत्न गर्ने हो। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, 51मा जनयुद्ध सुरु हुँदै गर्दाखेरि निजी विद्यालय चलाउनु भनेको अपराध हो भनेर हामी अपराधीकरणमा परेका होइनौँ र? निजी विद्यालयहरू पहिलो निशानामा परेका होइनन् र? गाउँ गाउँबाट हाम्रा साथीहरू भाग्नु परेको अवस्था होइन र? त्यो बेला हाम्रो प्रमुख उद्देश्य के थियो त भन्दा हामीलाई सर्भाइभलको थियो। जब 62-63मा तपाईँको शान्ति, विस्तृत शान्ति सम्झौता भयो, त्यसपछि पनि हामीले कहाँ तपाईँको राहत पायौँ त, होइन? पहिलोचोटि तपाईँको अहिलेका पूर्व प्रधानमन्त्री, त्यो बेलाका तत्कालीन के अरे अर्थमन्त्री बाबुराम भट्टराईले अर्थ मन्त्रालय सम्हाल्दै गर्दा उहाँको पहिलो प्रहार कसमा थियो? निजी विद्यालयमा थियो, होइन? तिमी निजी विद्यालयमा पढेका कारण तिमीलाई चाहिँ म 5% एक्स्ट्रा ट्याक्स चाहिँ तिमीलाई जरिवाना गर्छु भनेको होइन। त्यो बेलामा हामीले के यसलाई चाहिँ उद्यमको रूपमा विकास गर्न सकिन्छ भनेर सोच्ने अवस्था थियो। हाम्रो ठाउँमा पनि बसेर हेरिदिनुहोस् न, त्यो बेला वाइसिएलको बिगबिगी कस्तो थियो? निजी विद्यालयमा उसका छोराछोरीलाई निःशुल्क, त्यो पनि पुरै सुविधा दिएर नपढाइदिँदाखेरि हामी सुरक्षित रूपमा बाटोमा हिँड्न नसक्ने अवस्था भएको होइन र? त्यसपछि तपाईँको संविधान बन्यो, संविधानले पनि कन्फ्युजन क्रिएट गरिरहेको छ। लगानी आउने कुरा त्यति सजिलो छ र?